हाम्रो जुन चुनाव प्रणाली छ त्यो अत्यन्तै महँगो छ, असाध्यै महँगो। तपाईँ अहिले चाहिँ सर्वसाधारणलाई चुनावमा टिकट दियो भने चाहिँ जित्ने सम्भावना छैन। भोटर पनि महँगो भए, कार्यकर्ता पनि महँगो भए, चुनाव प्रणाली पनि महँगो भएको छ। अब को अहिले साइकल र्याली गर्छ? कुन पार्टीले? तपाईँले हिजो अस्ति म चाहिँ आउँदाखेरि एयरपोर्टबाट मैले देखेँ होइन, अब यत्रो 16-16 वर्ष चाहिँ के छ भने सत्ता बाहिर बसेको चाहिँ शक्ति, राजनीतिक शक्ति भनौँ न, अब त्यो चाहिँ त्यो शक्तिको त मोटरसाइकल र गाडी र्याली छ भने राजावादीहरूको होइन।
राजावादीहरूको।
अब अहिले हिजो अस्ति मलाई याद छ चाहिँ, धेरै राम्रो याद छ उहाँहरूको दुवै। अब मलाई माओवादीको धेरै म नभनौँ, एमाले र नेपाली काङ्ग्रेस त सँगसँगै यसरी चाहिँ नेपालको चाहिँ राजनीतिक आन्दोलनमा सँगसँगै हिँडेको पार्टी हो। हामी साइकल र्याली गर्थ्यौँ विराटनगरमा, रङ्गेलीमा, इटहरामा, सिजुवामा होइन, शनिश्चरे पथरीहरूमा।
अब अहिले त स्कर्पियोहरूको लाइनका लाइन देख्छौँ हामी।
अब अहिले तपाईँ कुनै पनि राजनीतिक कार्यक्रम जानुभयो अनि त्यो कसरी सम्भव छ त्यो कुरा? राजनीति गर्नेले त त्यो कामको लागि राजनीति गरेको छैन नि।
हुन्छ।